केही समय पहिले न्यायालयलाई लक्षित गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दिनुभएको अभिव्यक्तिप्रति सर्वोच्च अदालतले विज्ञप्ति जारी गर्यो र अदालतका काम कारबाहीका विषयमा सार्वजनिक रूपमा टीका टिप्पणी नगर्न आदेश जारी भयो। त्यसको केही दिनपछि नेपाल बार एसोसिएसनले सर्वोच्चको आदेशप्रति असन्तुष्टि जनाउँदै कुनै विशेष राजनीतिक दलका नेतालाई प्रतिरक्षा गर्ने गरी प्रेस विज्ञप्ति जारी गरेपछि न्याय क्षेत्रमा अहिले बहस नै सिर्जना भएको छ। नेपाल बार एसोसिएसनले जारी गरेको विज्ञप्तिका विषयमा कानुन व्यवसायीहरू विभाजित भएका छन्। कसैले सम्मानित अदालतले बोलेको कुरालाई अपव्याख्या गर्ने गरी विज्ञप्ति जारी हुनु न्यायोचित नहुने तर्क गरिरहेका छन्।
नेपाल बार एसोसिएसनको यसपालिको जुन विज्ञप्ति आयो यो चाहिँ दुर्भाग्यपूर्ण आयो र कुनै खास राजनीतिक दलको प्रवक्ताको जस्तो विज्ञप्ति आएको हुनाले नेपाल बारका देशभरिका कानुन व्यवसायहरूलाई यसले चिन्तित तुल्याएको छ।
उता नेपाल बार एसोसिएसनका महासचिव खम्बबहादुर खाती भने बारद्वारा जारी विज्ञप्तिको बचाउ गर्दै बारले कुनै राजनीतिक दललाई संरक्षण नगरेको दावी गर्नुहुन्छ।
नेपाली कङ्ग्रेस, एमाले वा माओवादीका नेताहरूको प्रोटेक्सनमा हामी गएको अवस्था छैन र जानु हुँदैन। त्यो कुरामा हाम्रो दृढ सोच र दृष्टिकोण रहेको छ। केवल हामीले यति मात्र भनेको हो, दिनानुदिन प्रत्येक व्यक्ति विशेषकै नाममा सर्वोच्च अदालतले स्टेटमेन्ट निकाल्दै जाने हो भने भोलि स्थिति बिग्रिँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि यो दायरा नाग्नुहुन्न।
न्यायाधीश अभाव र अन्य कारणले हजारौं मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। नियुक्ति सिफारिस भएका न्यायाधीशको पनि संसदीय सुनवाई हुन सकेको छैन। संसदीय सुनवाई समिति बनाउन राजनीतिक दलहरूका बीच आफै सहमति निर्माण हुन सकेको छैन। यही परिसरमा केन्द्रित भई सर्वोच्चलाई विवादमा तान्ने तर्कहरू भइरहेका छन्। यही केन्द्रमा बारले पनि आफ्नो अभिमत जारी गरेपछि थप विवादको अवस्था उत्पन्न भएको छ, जसलाई न्यायोचित मान्ने या नमान्ने अर्को बहसको आरम्भ भएको छ। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।